Everyone, good morning अनि स्वागत छ मेरो फेरि नयाँ भिडियोमा। आज चाहिँ हामी भियतनामको डे 4 अनि आजको हाम्रो प्लान चाहिँ के छ भने चाहिँ निम्बिन भन्ने ठाउँमा चाहिँ घुम्न जान लागेको। आफै गएर नि घुम्ने अनि टुर प्याकेजमा नि घुम्ने त्यो अप्सन थियो। अनि हामीलाई अलि खासै राम्रोसँग थाहा छैन नि त। सो हामी चाहिँ टुर प्याकेजमा हिजो यो याको गरेको। सो आज चाहिँ हामी बिहान चाँडै उठेर रेडी भयौँ। 7 बजी लिन आउँछ अरे हामीलाई। अनि म चाहिँ भर्खर रेडी भइसकेँ, शान्त चाहिँ ऊ त्यहाँ पर रेडी हुँदैछन्। आज चाहिँ म जुत्ता लगाएर जान्छु, हिजो किनेको कहाँ गयो, जुत्ता लगाएर जान्छु अनि टक्क लगाएर ढ्वाङ ढ्वाङ हिँड्दा पनि छिटिन्छु। हिजो अस्ति त म त चप्पल लगाएर पुरै खुट्टा सुनिर दुखिर कस्तो भएर थियो। त्यता गएर के के हुन्छ हजुरहरूलाई देखाउँछु, हेर्न नछुटाउनु होला है त। See you guys later.
So guys, हामीलाई चाहिँ हाम्रो बस चाहिँ ठ्याक्क 7 बजी लिन आयो। चाहिँ बसमा चढ्यौँ अनि त्यहाँबाट चाहिँ अरू अरू मान्छेहरूलाई नि पिकअप गर्दै हामी चाहिँ त्यहाँबाट हिँड्यौँ। हामीले बुक गरेको टुर प्याकेजमा चाहिँ मुवा केभ अनि ट्राङ आन अनि के भन्छ एउटा हाउलु हो कि हालु भन्ने तिनवटा डेस्टिनेसन थियो। हामी चाहिँ सबै एसियन थियौँ के, इन्डियनहरू अनि थाइल्यान्डकोहरू, जापानिजकोहरू है, कुइरेहरू त कोही पनि थिएन। उता हालङबेमा त सबै कुइरेहरू मात्र थियो। मैले चाहिँ भ्लगहरू राम्रोसित बनाएकै थिएन के, बोलेर बनाएकै थिइनँ। त्यही भएर चाहिँ अहिले मैले यहाँ चाहिँ भोइस ओभर गरिरहेको छु गाइजहरू, बुझिदिनु होला है। अनि जाँदै गर्दा चाहिँ हामीलाई यहाँ हाम्रो टुर गाइडले चाहिँ के के भन्दै हुनुहुन्छ सबै थोक।
He's our driver. He's our driver. He has over 15 year experience for driving everybody. Okay, so his name very difficult for you to remember. You can call him Mr. Driver. Yes, okay. So traffic system in Vietnam is not really good. You know that? Okay. From Hanoi to Ninh Bình, it takes more than 2 hours. More than 2 hours, everybody. And on the way, along the way, we have one rest stop for you to go washroom, bathroom. Okay, this one, Hoa Lu, the ancient capital. Second one, Tràng An. Tràng An boat trip, the boat trip, everybody. You sit on the boat and the rover. Zero for you, everybody. Okay, it takes 1 hour 45 minutes to 2 hours non-stop. Non-stop, everybody. Yes, Tràng An. Tràng An, second one. Okay, in Tràng An.
So guys, हामीलाई चाहिँ हाम्रो टुर गाइडले यसरी नै एक्सप्लेन गर्दै हामी सुन्दै बस्दै निदाउँदै उठ्दै बिचमा ब्रेक लिएर फेरि बस चढेर फेरि हिँड्दै गर्दै हामी चाहिँ 10 बजेतिर चाहिँ उता निम्बिन चाहिँ पुग्यौँ। हाम्रो फर्स्ट डेस्टिनेसन चाहिँ मुवा केभ भन्ने थियो गाइजहरू। ओ my God, त्यस्तो गर्मीमा हाइकिङ गर्नतर्फ पो पठाइदिनु भयो हाम्रो टुर गाइडले त हामीलाई त। मुवा केभ भ्यू पोइन्ट भन्छ गाइजहरू। मलाई चाहिँ राम्रोसँग डिटेलमा चाहिँ एक्सप्लेन गर्न आउँदैन। हामी चाहिँ हिँड्दै हिँड्दै माथि टुप्पामा जाने अनि त्यहाँबाट चाहिँ तलतिर चाहिँ वाउ दामी होला भ्यू देखिन्छ कि त्यहाँबाट चाहिँ हेर्न जान लागेको साथीहरू। तर यो भियतनामको गर्मीले हालत खराब गरिरहेछ होइन। म चाहिँ सुरुमा थाकिसकेको थिएँ, थाकेर यस्तो भिडियोहरू पनि बाङ्गो र टिङ्गो गर्दै गरिरहेको छु। तर वरिपरिको ठाउँहरू चाहिँ कस्तो शान्त आनन्द वाउ लिनेवाला टाइपको थियो कि साथीहरू। उता हानोइमा त प्यापा र पुपु आएर कस्तो, तर निम्बिन आएर चाहिँ आनन्द फिल भइरहेको थियो। हरियाली थियो नि त जताततै, वाउ टाइपको। हामी चाहिँ ऊ त्यो देखिने पहाड चढ्न लागेको कि साथीहरू। अनि हामी चाहिँ एकछिन हिँडेर अलि पर पुगेपछि चाहिँ फेरि टुर गाइडले चाहिँ हामीलाई चाहिँ के के भन्न थाल्न लाउनु भयो। हामी चाहिँ फेरि सुनेर बस्यौँ।
Lotus Farm. Lotus Farm. Okay, when you finish, you can go over there and take a picture. It's up to you. Okay, so right now, okay, 10:26. Please come back to the parking over there at 11:45. 11:45. Yes. I will watch your step and make sure your phone have data. I will call you. I will call you. Okay. So right now, are you ready?
Yep.
Yes. Okay. Born ready. Okay. So this way. Yeah. Let's go. Yeah.
Okay, go, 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 go.
So let's go भनेर चाहिँ हामीलाई चाहिँ टुर गाइडले पठाइदिनु भयो। उहाँ चाहिँ जानु भएन। अनि जाने ठाउँ चाहिँ लेफ्ट र राइटबाट छ भन्थ्यो। लेफ्ट साइड चाहिँ यति मिनट, राइट साइड चाहिँ यति मिनट भन्थ्यो। म चाहिँ कति मिनट भन्थ्यो सबै बिर्सिएँ।
सो साथीहरू, हामीले चाहिँ लेफ्ट साइडबाट चाहिँ उ त्यो तल हो स्टार्टिङ पोइन्ट, त्यहाँबाट चाहिँ हामी चाहिँ हिँडिरहेको छौँ। अब यहाँबाट चाहिँ 500 सिँढी चढिरहेको छौँ। एकदम यस्तो के नि उकालो देख्न सक्नुहुन्छ यहाँ।
हामी भर्खर चढेर आएको, अनि फेरि अपडेट गर्दै गर्छ है त माथि माथि गयो भने।
सो हामी चाहिँ यसरी लखर लखर लाएर शान्ता अघि अघि म पछि पछि हिँड्दैछौँ हामी चाहिँ। अरू अरू ग्रुप कता गयो कुन्नी।
थाक्यौ र?
शान्ता पनि थाके रे, हिँड्दा हिँड्दै गर्मी भएर उनले चाहिँ सर्ट पनि खोलेर झोलाभित्र हालेछन्। यत्तिकै नर्मल बाटो हिँड्दा त गर्मी भएर मर्ने मान्छे, यत्रो उकालो हिँड्दा त म त पाकिसकेको थिएँ साथीहरू।
सो हामी चाहिँ अहिले कति सिँढी माथि चढ्यौँ पनि थाहा भएन, तर अझै माथिसम्म पुग्नलाई यत्रो माथि चढ्यौँ। त्यहाँबाट आएको त्यहाँ जानु मिल्ने रहेछ, तर हामी चाहिँ फर्स्टमा चाहिँ यता आज आउने भनेर चाहिँ यता आएको। गाला हेर्न सक्नुहुन्छ रातो।
सो हामी चाहिँ बल्ल तल्ल माथि पुग्यौँ अनि माथिबाट देखिने भ्यूहरू यसो हेऱ्यौँ। हामीले त हेऱ्यौँ गरे, तर क्यामेरामा चाहिँ त्यस्तो विधि चाहिँ मजाले चाहिँ भिडियो चाहिँ गरेन छु क्या मैले चाहिँ बिर्सेर। यहाँभन्दा माथि चाहिँ हामी चाहिँ गएनौँ, तर मान्छेहरू त यस्तो थियो कि हेर्नु त साथीहरू, लास्टै किमला जस्तो गिजी गिजी मान्छे थियो यहाँ पनि। अनि एकछिन बसेर आनन्द लिएर एक दुईवटा फोटो खिचेर हामी चाहिँ फेरि तलतिर लाग्यौँ, किनभने 11:45सम्म चाहिँ हामी चाहिँ तल पुगिसक्नु पर्ने थियो। तल गएर शीतलियौँ न भनेर चाहिँ हामी चाहिँ अलि चाँडै हिँड्यौँ।
कहाँ गयो टिकटकतिर फेसबुकतिर एउटा भाइरल लोटसको भाइरल ठाउँ त अहिले त यस्तो भएछ साथीहरू, अझै राम्रो छैन। अनि हामी चाहिँ उता गर्मीमा चाहिँ नजाने, यहीँ यस्तो गाला रातो भइसकेछ। ओ यहाँ चाहिँ हाँसहरू रहेछ। यता हुनुहुन्छ हाम्रो मिस्टर शान्तजी फोटोग्राफर, कतिको राम्रो फोटो खिच्दैछन् कुन्नि, अब हाल्ने बेलामा चाहिँ थाहा हुन्छ।
एकछिन तलतिर बसेर सितिलिएपछि चाहिँ फेरि टाइम भयो अनि हामी चाहिँ बसमा गयौँ। बस चढेर फेरि हामी चाहिँ अर्को ठाउँतर्फ लाग्यौँ। त्यहाँ जानुभन्दा पहिला चाहिँ हामीले चाहिँ खानासाना खायौँ दिउँसोको। अनि खानासाना खाइसकेपछि चाहिँ हामी चाहिँ हाम्रो अर्को डेस्टिनेसनतर्फ लाग्यौँ। अनि ठ्याक्क बसबाट झरेपछि चाहिँ रोड साइडमा चाहिँ एउटा आन्टीले यस्तो पसल थाप्नु भयो रहेछ केरुकेरुको। अनि मलाई चाहिँ एउटा टोपी मन पर्यो अनि मैले चाहिँ टोपी किनेँ। यस्तै गर्मी भइरहेको थियो साथीहरू। रुममा दुई दुईवटा पङ्खा थियो, ह्यान्डी फ्यान लिएर जानै बिर्सेर दिमाग खराब भइरहेको थियो मेरो। हाम्रो अर्को डेस्टिनेसन चाहिँ हुवालुको एन्सियन्ट क्यापिटल थियो। अनि हामी चाहिँ हाम्रो ठाउँतर्फ लाग्यौँ टिकट हातमा लिएर। एउटा ठुलो गेटबाट चाहिँ हामी चाहिँ भित्र छिर्यौँ। देख्न सक्नुहुन्छ गेट चाहिँ यत्रो ठुलो थियो। भित्र छिरेपछि चाहिँ हामीलाई चाहिँ टुर गाइडले यताउता भन्दै डुलाउनु भयो अनि हामी नि पछि पछि डुल्यौँ। अनि हामीलाई चाहिँ एउटा मन्दिरभित्र लग्नुभयो अनि त्यहाँ चाहिँ भियतनामको राजा बस्ने ठाउँ हो भन्दै भन्नुहुन्थ्यो। अनि त्यहीँ सबै जम्मा भएर चाहिँ एकछिन त्यहीँ टेम्पलको चाहिँ सेचुमे गर्न थाल्नुभयो।
Okay, so right now we are standing in front of the Dinh King Temple. This temple was built in 17th century by the local people. Okay, you can see the architecture of the temple. There are three doors. One, two, three. Okay, we cannot go inside in the middle way because the middle way only for king in Vietnam. Okay, so in Vietnam there are no king right now. Okay, so for the normal people, right now we go inside the temple to visit. We go inside on the right, and you go outside on the left. Okay, so you have 10 minutes here to explore everything. Take a picture, okay, and I wait you right here. I wait you right here, and I will answer any question to you, and I will give you more information about this place. Okay, so before you go inside the temple, please take off your hat, sunglasses, all right? No need to take off your shoes. Okay, go inside on the right and outside on the left.
सेचुमे गरिदिइसकेपछि चाहिँ हामी चाहिँ टेम्पलभित्र गयौँ साथीहरू। केरु केरु राखेको थियो कुन्नि थुप्रै। अनि भित्रपट्टिको बिचमा चाहिँ किङ बस्नु भएको थियो। अनि त्यहाँ चाहिँ थुप्रै त्यो खानेकुराहरू केरु केरु राखिदिनु भएको थियो। अनि एउटा सुगै कुरा चाहिँ मलाई के लागेको भने साथीहरू, टेम्पलभित्र छिर्दा चाहिँ ढोकामा चाहिँ एउटा अल्गो ढुङ्गा थियो के, त्यसलाई नाघेर भित्र छिर्दा चाहिँ हामी चाहिँ थोरै घोप्टो भइन्थ्यो। त्यो चाहिँ हामीले किङलाई ढोग गरे जस्तो हो रे के साथीहरू भित्र छिर्दाखेरि चाहिँ। अनि त्यो चाहिँ मलाई सुगै कोतो लागेको के साथीहरू। अनि भियतनामको सबै मन्दिरहरूको ढोकामा चाहिँ त्यस्तै खालको ढुङ्गा हुन्छ भनेर चाहिँ हामीलाई टुर गाइडले चाहिँ भन्दै हुनुहुन्थ्यो। त्यसपछि चाहिँ हाम्रो चाहिँ त्यो ठाउँको घुमाइ चाहिँ पुरा भयो अनि हामी चाहिँ हाम्रो अर्को ठाउँतर्फ लाग्यौँ।
भियतनामको ह्याट अनि भियतनामको यो एन्सियन्ट टेम्पलमा हेरेर चाहिँ हामी चाहिँ अब अर्कै ठाउँमा जाँदैछौँ। हामीलाई चाहिँ भर्खरै गाइडले यो फ्ल्यागको कलरको इमी भन्दै थियो, हामी चाहिँ भर्खरै बिर्स्यौँ फेरि। यो चाहिँ हामीले कतिमा किनेको रे? 100।
1 लाखमा किनेको।
1 लाख, 1 लाखमा किनेको यो चाहिँ हामीले 1 लाखको टोपी लाउँदै।
1 लाखको टोपी।
उस त अनि अब बोट हो नि त, बोटमा चढेर।
ए अँ त है, अँ।
सो हाम्रो नेक्स्ट कोर्स चाहिँ बोटमा चढेर जाने हो।
हाम्रो लास्ट डेस्टिनेसन चाहिँ ट्राङआन थियो। अनि हामी चाहिँ बसमा चढेर हिँड्यौँ। लगभग 2 घन्टा जतिको चाहिँ बोट ट्रिप हो हाम्रो चाहिँ त्यहाँ। अनि बसमा हुँदा चाहिँ हामीलाई टुर गाइडले चार चारजनाको ग्रुपमा डिभाइड गर्नुभयो। बोटमा चाहिँ चारजना भन्दा चाहिँ अट्दैन रहेछ। अनि हामी चाहिँ थाइल्यान्डबाट आएको एकजना कपलसँग पर्यौँ। उनीहरू दुईजना, हामी दुईजना, अनि हाम्रो ग्रुपको नम्बर चाहिँ 4 थियो। अनि एउटा ओमोसिरै कुरा के, त्यो थाइल्यान्डको केटा र शान्ताको चाहिँ ड्रेसअप कस्तो सेम थियो के, सर्ट बाहेक मान्छे पनि उस्तै उस्तै थिए। एनिवे गाइज, हामी चाहिँ हाम्रो ठाउँमा पुग्यौँ अनि बोटतर्फ लाग्यौँ यसरी लाइन लगाएर।
ल है, हामी त बोटमा चढ्यो, यिनले बोट पनि चलाउँदैछन्।
बोटमा पनि चढ्यौँ अनि उनीहरू अगाडि हामी पछाडि बस्यौँ। तर यस्तो टिल्ल घाम लागेको थियो, गर्मी भएर, ओ my God.
चाहिँ घामले हामीलाई चाहिँ टिल्ल पारेको छ। अनि हामी चाहिँ यसरी बोटमा बसेको छ। उनीहरूले चाहिँ यसरी बाजेलाई सघाउँदैछन्। बाजे एक्लैलाई दुःख भएर के सो। अनि चारजनालाई यहाँको पानीको चाहिँ यस्तो के हो, हरियो हरियो होइन, फोहोर फोहोर के हो, तर पानी चाहिँ चिसो छ। तर फोहोर रहेछ, नछुम धेरै। देख्न सक्नुहुन्छ यस्तो भ्यूहरू गाइजहरू।
यस्तो रहेको छ निम्बिन ट्राङआन, आनन्द आउने ठाउँ के है। यता हेर। आयो आयो लौ त चल। 2000 बोट है।
बोटको खानी रहेछ यहाँ चाहिँ फेरि।
है, यसरी काम दिन्छ र पो है।
होइन त अनि।
नेपालमा त अब कहिले दिन्छ त्यस्तो कामहरू
कहिले दिन्छ अब बालेनले दिला नि।
है? यस्तो उस गर्ने भने त।
बालेनजी।
सो गाइज, हाम्रो ट्रिप चाहिँ सकियो। 2 घन्टा जतिको बोट ट्रिप चाहिँ मजाले आनन्द लिएर बसेर चाहिँ एकदम शीतलियौँ। अनि यो ठाउँबाट हामी चाहिँ गयौँ, हानोई फर्क्यौँ। अनि हानोई फर्केपछि चाहिँ हामीले चाहिँ भोक लाग्यो अनि एउटा रेस्टुरेन्टमा छिर्यौँ अनि खाना खायौँ। खाना खाएर चाहिँ हामी चाहिँ हाम्रो होटेलतर्फ लाग्यौँ। आजको इचिनिची चाहिँ जे होस् रमाइलो भयो। निम्बिनको यात्रा चाहिँ रमाइलो पनि भयो, गर्मी पनि भयो, दुःख पनि भयो। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ thank you so much. अनि हाम्रो भियतनामको डे 5 चाहिँ कस्तो थियो, कता गएथ्यौँ भनेर चाहिँ म अर्को भिडियोमा लिएर आउनेछु, हेर्न नछुटाउनु होला है त guys. See you in next video. Bye.